यो खास उसको मूल्य उसको हो। यो चाहिँ मकैको रोटी। मकैको रोटीले स्वास्थ्यलाई चाहिँ एकदमै धेरै राम्रो फाइदा गर्छ। यो मकैको रोटी तपाईँले प्रत्येक बिहान चाहिँ एक एक रोटी, विशेष गरिकन मह पाउनुभयो भने मह राखेर यो रोटीमा खानुभयो भने चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ। त्यसो भए हुनाले मेरो आमाले चाहिँ जहिले पनि बिहान पख चाहिँ रोटी खानुहुन्छ। तपाईँहरू पनि स्वास्थ्यका लागि फाइदा हुन्छ। यो चाहिँ विशेष गरिकन यो हाम्रो नेपालमा चाहिँ मकैलाई एकदमै राम्रो मान्छ। अब यो काठमाडौँतिर गयो भने एउटा 1 केजीको 400-500 रुपियाँको मकैको पिठो किनेर खान्छन्। तर कर्णालीमा सबभन्दा धेरै मकै पाउँछ, तर मकैको रोटी प्रायः जसो खाँदैनन्। तर हामी चाहिँ अहिले अब आमा पनि खानुहुन्छ र म पनि प्रायः जसो सधैँभरि मकैको रोटी चाहिँ खान्छु। यहाँ चाहिँ यस्तो छ मकैको रोटी। मकैको रोटी चाहिँ ट्याक्क खानुहोस्, तपाईँ चाहिँ स्वास्थ्यलाई एकदम राम्रो हुन्छ। र हाम्रो आमाले हालेको मकैको रोटी चाहिँ अरू के के बनाउनुहुन्छ म चाहिँ तपाईँलाई चाहिँ यो दिन्छु। स्वास्थ्यलाई जे जे फाइदा हुन्छ त्यही त्यही चिज चाहिँ हाम्रो आमाले बनाउनुहुन्छ। म चाहिँ तपाईँलाई यो अर्को भिडियो पनि ल्याएर आउनेछु। तर यो भिडियोलाई चाहिँ आमाले हालेको यो मकैको रोटी कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तो तपाईँले प्रतिक्रिया दिनुभयो भने चाहिँ म फेरि आमाले जे जे प्रकारको बनाउनुहुन्छ त्यो चाहिँ म ल्याइदिनेछु। तर हाम्रो अलिकति यो रोटी बनाउने नै अब ठाउँ अलिकति घरभन्दा बाहिरपट्टि हो। यहाँनिर चाहिँ अब यो चुलो बनाउनु भएको छ आमाले आफै, यसरी चाहिँ आगो बालेर रोटी खानुहुन्छ। तपाईँ पनि यो मकैको रोटी स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ। फेरि यो के भिडियो ल्याएर आयो भनेर पनि भन्नु होला। यो भिडियो चाहिँ खास यो मकैको रोटी चाहिँ खानु चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यो भातै चामलै खानुहुन्न होइन, तपाईँले चाहिँ राइस मात्रै खाएर हुन्न, यो ब्रेड आइटम पनि खानुभयो भने स्वास्थ्यका लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यसैले तपाईँहरू चाहिँ ब्रेड आइटमलाई अलिक प्राथमिकता दिनुहोस्, राइसलाई चाहिँ अलि कमै खाँदाखेरि चाहिँ स्वास्थ्यलाई फाइदा हुन्छ। हेर्नुहोस् त, म प्रायः जसो यो रोटी खाने हुनाले चाहिँ एकदमै यो हाम्रो पिठो चाहिँ यो कालीकोटबाट पठाएको मकैको पिठो हो, एकदमै राम्रो देखिन्छ। त्यसो भए हुनाले तपाईँहरू पनि ब्रेड आइटमलाई चाहिँ अलिक बढी प्राथमिकता दिनुहोस्, मकै चाहिँ खानुहोस्, स्वास्थ्यलाई स्वस्थ बनाउनुहोस्। होइन आमा? मेरो मदर, उहाँ चाहिँ मेरो मदर हो होइन, मदरले चाहिँ एकदम रोटी बनाउनुहुन्छ ब्रेड होइन। र तपाईँहरू पनि यो रोटी खान चाहनुहुन्छ भने चाहिँ अब हाम्रो आमालाई चाहिँ माया गरिदिनु होला। अनि त्यसपछि चाहिँ म प्रत्येक भिडियो चाहिँ आमाले कुन कुन आइटम बनाउनुहुन्छ फ्याट फ्याट ल्याइदिन्छु म तपाईँको माझमा। Thank you so much.